मेरो पनि वास्तवमा 14 वर्षमा बिहे भएको।
अनि
जुनाको जसरी अब 14 वर्षमा बिहे भएको थियो, आज मैले कसैले नभनेको कुरा मैले मिडियामा पनि भन्छु। जेठानीले गर्ने व्यवहार, तँलाई नछुने भयो कि आइमा यहाँ आउँछस् भनेर लट्ठीले कुट्दै गर्दा होइन, भात पनि घोप्ट्याइदिन्छ।
उसले बात पनि घोप्टाइदिन्छ होइन, त्यो एकदम नराम्रो।
कति दुःख कष्ट धेरै छ।
बोल्दा बोल्दै मेरो प्राण जाओस् त्यति मेरो इच्छा छ।
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने, बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ त्यो कुराहरू। मेरो एउटा छोरा छ, मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला।
नरौ सम्हाल्नुपर्छ नि त, हामी त अब कहाँ त्यसरी हुँदैन, हामी फेरि बग्रिनुपर्छ, फेरि एक्सन कट गर्नुपर्छ।
अनि त्यो दुःख कष्ट चाहिँ
त्यसरी हजुर उसलाई फिल भयो,
मैले पनि
तपाईँले त्यहाँका हरेक सिनहरू आफूमाथि नै परेको जस्तो भयो।
हजुर हजुर त्यो क्यारेक्टर चाहिँ जुन मैले गरेको छु त्यो क्यारेक्टरमा हुँदै होइन, तर वास्तवमै भन्नुपर्दा जो जुना क्यारेक्टर हो यो फिल्मको जुना वास्तवमा मै हो कि त्यो जुना। मैले त्यसरी चित्रण गरेर हेरिरहेको हुन्छु। अनि म हरपल मैले त्यो मैले गरेको एक्ट सम्झेर मलाई आफै घृणा पनि लाग्छ। अनि अर्को कुरा त्यो परसरको बिहा भइसकेपछि परसर्या हो नि त जुना होइन, परसर्दाखेरि एउटा जेठानीले ऊ भनेको त अलि उमेरमा पनि पाको भइसकेको हो भन्दा होइन, जेठानीले गर्ने व्यवहार, तँलाई नछुने भयो कि आइमा यहाँ आउँछस् भनेर लट्ठीले कुट्दै गर्दा होइन, भात पनि घोप्ट्याइदिन्छ।
उसले बात पनि घोप्टाइदिन्छ होइन, त्यो एकदम नराम्रो
कति दुःख कष्ट धेरै छ जुनाको।
राम्रो।
त्यही भएर
तपाईँको नि अब भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
फिल्ममा जस्तै तपाईँको भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो भाउजू त हुनुहुन्छ, तर कति धेरै माया गर्ने भाउजूहरू हुनुहुन्छ मेरो, फेरि यति सपोर्ट गर्ने, यति माया गर्ने। वास्तवमा भाउजू भनेको त आमान समान हुन्छन् भन्छन्, मेरो भाउजूहरू सबै आमान समानै हुनुहुन्छ, त्यति माया पाएको छु। तर सानो उमेरमा बिहे गर्दाखेरि घर परिवारबाट दुःख नभए पनि केही नभए पनि छोरी मान्छे हो नि त, फिजिकल्ली त दुःख पीडा त हुन्छ नि त होइन, हरेक कुराहरू हुन्छ। त्यो कुरामा चाहिँ त्यही भएर बाल विवाह गर्नु हुँदैन, जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ।
तर अस्मिताको क्यारेक्टर कस्तो छ भने त्यो घरमा चाहिँ सासू हुनुहुन्न होइन, त्यो घर चलाउने नै अस्मिता भाउजूको क्यारेक्टरले घर चलाउँछ। अनि वास्तवमा हामी पनि कहिले कहिले यति धेरै मूर्ख हुन्छौँ, हाम्रो देउरानी जेठानी छन् भने हामी सासू बन्न खोज्छौँ। सासू ससुरा बितिसके पछाडि मैले पनि रियल जीवनमा धेरै भोगेको छु। देउरानी जेठानीले सासूको स्थान ओगट्नु रियल लाइफमा पनि राम्रो हुँदैन होइन। आफ्नो जन्म बिहे मृत्यु हिजै तय भएको हुन्छ। यो सांसारिक यो नाटकमा हामीले भोगेका जीवन र यो चलचित्र क्षेत्रमा भोगेका जीवन धेरै फरक छ। हामीले कतिपय अवस्थामा कलाकार हुन धेरै गाह्रो छ हजुर। आफ्नो घरका सदस्य बितिरहेको हुन्छन्, धित मारेर रुन पाइँदैन है, जुठो बार्न जान पाइँदैन। चाडपर्व कति धेरै आउँछन्, तिज आउँछन्, औँसीहरू आउँछन्, पूर्णेहरू, एकदम दिदीबहिनीको छोराछोरीको बिहा हुन्छ, कसैकोमा जान पाइँदैन। अनि भन्छन् तिमीलाई त मलामी चाहिँदो रहेछ, हाम्रोमा आएनौ भन्छन् है।
फुर्सदै हुँदैन भनिन्छ। आज स्पेसल्ली भन्नुपर्दा
हजुर, अनि हामीलाई क्षमा गर्नुहोला, हामी कलाकार हो। म अहिले पनि भन्छु, मलाई त त्यस्तो लाग्छ यति धेरै क्यामेरा, अझ धेरै टुँडी खेलभरिको क्यामेरा अगाडि बसेर म बोल्दा बोल्दै मेरो प्राण जाओस् त्यति मेरो इच्छा छ। अभिनय गर्दा गर्दै म बित्न पाऊँ, सेटमै बित्न पाऊँ, मेरो एकदमै नाट्येश्वरीसँग प्रार्थना छ यही जुना मार्फत।
के भन्नुहुन्छ तपाईँ?
मैले पनि आज चाहिँ उहाँले भन्नुभयो नि कति समय घर परिवारलाई दिन पाइँदैन।
घर परिवारलाई हाम्रो सुटिङ हुन्छ चाडपर्वको बेला भने जस्तै आज मेरो सासु आमा भनौँ न, म त एउटा कसैको बुहारी कसैको श्रीमती होइन, एउटा घर परिवार धानेर बसेको मान्छे, उहाँ हस्पिटलमा हुनुहुन्छ। म चाहिँ अब हतार हतार गरेर घरमा ल्याएर अनि आज मेरो फिल्मको अब रिलिज छ भनेर मैले सब कुरा छोडेर यहाँसम्म आएको छु। त्यही भएर दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले पनि हजुरहरूले भन्नुहुन्छ नेपाली फिल्म त खासै त्यस्तो राम्रै बन्दैन, हलसम्म के हेर्न जानु भनेर भन्नुहुन्छ।
अब मैले
एउटा कुरो चाहिँ हजुरहरूले मनन गरिदिनु पर्यो। पहिला हजुरहरू हलसम्म आएर एकचोटि जुना फिल्म कस्तो रहेछ त हजुरहरूले हेरिदिनुहोस्, अनि त्यहाँबाट हाम्रा कमी कमजोरी के छन् त्यो पनि औँल्याइदिनुहोस्। अनि अर्को कुरा मलाई भन्नै पर्छ, आज मैले भन्नु नै पर्छ, धेरैजनाको मुखबाट मैले सुनिसकेको कुरा हो, यो जुना फिल्ममा त कलाकारै हुनुहुन्न, को छ र खोइ हिरो खोइ हिरोइन भनेर त्यसरी सोध्नुहुन्छ। तर वास्तवमै भन्नुपर्दा जुना फिल्मको हिरो हिरोइन भनेकै एउटा कन्टेन्ट हो। त्यो कन्टेन्ट कस्तो बनेको छ, त्यो भित्रका पात्रहरू कसरी प्ले गरिएको छ र कसरी यो फिल्मलाई न्याय गरिएको छ भन्ने कुरा चाहिँ एकचोटि हजुरहरूले हलसम्म आएर हेरिदिनु होला, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अर्को कुरा हाम्रो डाइरेक्टर जीवन सेन्चुरीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो क्यारेक्टरको लागि धेरैजना साथीहरू हेर्दै आउट गर्दै यसले यो अभिनय गर्न सक्दैन भन्दै उहाँले पर सार्नु भएको रहेछ। लास्टमा मलाई छनौट गर्नुभयो, उहाँले देख्नुभयो होला नि त यसले यत्तिको अभिनय गर्छ, मेरो फिल्मलाई न्याय हुन्छ भन्ने उहाँको उसमा पनि लाग्यो होला। र मैले पनि एउटा मनमाया, एउटा भाउजूको छुच्ची क्यारेक्टर नाटेश्वरीले मलाई आशीर्वाद दिए अनुसार मैले पनि 100% न्याय दिने कोसिस गरेको छु। त्यही भएर एकचोटि जुना मुभी चाहिँ हेरिदिनु होला।
आमाको रोल त धेरै नै मैले गरेँ है, करिब करिब मैले 2047 सालदेखि अहिले 81 सालसम्म आइपुग्दाखेरि यो रश्मि भट्ट आफैमा रश्मि भट्ट हुन अझै सकेको छैन, धेरै प्रयासरत छु। यहाँ यो कलाकारिता क्षेत्रमा नलागेको भए है मैले अहिले धेरै 5-10 वटै घर बनाउँथेँ होला काठमाडौँमा पनि। अहिले म 20,000को फ्ल्याटमा अझै पनि भाडैमा बस्छु, किनकि यो भन्नै पर्छ होइन, आफ्नो कर्म सत्कर्म गऱ्यो भने अवश्य पनि सफल भइन्छ। र एउटा जुना पात्रलाई मैले थोरै अलिकति केही प्रसङ्गहरू अगाडि बढाएँ। आजभोलि त हामी महिनावारी हुँदाखेरि पनि सेफ्टीहरू युज गर्छौँ, कति धेरै सुविधा छ, तातो चिसो पानीहरू तताएर यो खाऊ, यो अलिकति इनर्जी हुने खानेकुराहरू आमाहरूले खुवाउनुहुन्छ, बाबाहरूले खुवाउनुहुन्छ। बिचरा त्यो 12-13 वर्षको अन्जान बच्चालाई बिहा गरिदिएर जब उसको पिरियडै भइसकेको हुँदैन, त्यसमाथि पनि ऊ प्रेग्नेन्ट भएर त्यो प्रसव वेदना उसले खप्न नसकेरै मरेको हो नि त।
हो।
हामी 4 दिनको महिनावारी त सहन नसक्ने महिलाहरू छौँ। अहिले त धेरै सुविधा धेरै डेभलप भइसकेको छ। त्यतिखेरको कन्डिसनमा त्यत्रो धेरै त्यसलाई पीडा दिने एकदम अधर्मी आमा मै हो। यस्ता जुनाहरू कहिले पनि अब यस्तो तरिकाले मर्न नपरोस्, हाम्रो समाजमा धेरै परिवर्तन आओस्। यस्तै विषयवस्तु उठान गर्नुभएको हाम्रो डिरेक्टर साहब हुनुहुन्छ जीवन सेन्चुरी, दीपक अधिकारी सर हुनुहुन्छ प्रड्युसर, दीपक घिमिरे प्रड्युसर साहब
दीपक घिमिरे।
अनि हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने, उहाँहरू
हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने हुनुहुन्छ। उहाँहरू सबैले मलाई पनि 18औँ व्यक्ति मध्ये 19औँ व्यक्तिमा छानेको कलाकार हुँ। यो पात्रको लागि हाम्रो नेपालमा धेरै राम्रा राम्रा कलाकार हुनुहुन्छ, सबैले आफ्नो भूमिका निभाउनुहुन्छ। म सबैलाई सलाम गर्छु। हजुरहरू पनि आएर यो चलचित्र अवश्य पनि हेरिदिनुहोस्। हाम्रो धेरै मेहनत छ, धेरै दुःख गरेका छौँ, समाजले हामीले परिवर्तन गर्नु छ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय नाटेश्वरी।
मलाई चाहिँ अन्तिममा भन्न मन लागेको कुरो के हो भने यो फिल्म चाहिँ हिजोसम्म निर्माण पक्षको थियो, आज चाहिँ सबैको भएको छ, तपाईँ हामी सबैको भएको छ। त्यस कारणले यो जुन विषय उठान गरेको छ यो विषयमा चाहिँ आम बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ र नेपालमा यस्तो आजको दिनसम्म पनि जुन अवस्थामा यो सामाजिक विकृति छ यसलाई चाहिँ अन्त्य गर्नको लागि यो चलचित्र पक्कै पनि कोसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो किन भन्दाखेरि यो जुन अवस्था जुन अघि नै हामीले भन्यौँ जुन क्यारेक्टरहरू हामी त्यो होइनौँ, हामी त्यो बेलाका पात्रहरू हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पक्कै पनि यो विषयमा आम छलफल भएर चाहिँ हरेक मान्छे चाहिँ यो सिनेमा हेरेर त्यसपछि त्यसबाट आउने समस्याहरू कस्तो हुँदो रहेछ भनेर हरेक ठाउँमा बहस गरेर यो चाहिँ हामीले सामाजिक विकृति विरुद्धको एउटा अभियानमा जसरी यो फिल्म आएको छ यसलाई निर्मूल अन्त्य गर्नको लागि चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ र जाग्नुपर्छ जस्तो लाग्छ।
जय जुना, जय जुना।
होइन बढी
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ त्यो कुराहरू। मेरो एउटा छोरा छ, मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला। केटासँग खुलेर बोल्न पाइँदैन, उनीसँग बोलाउँदैमा केटासँग बोल्दैमा केटीको अनैतिक सम्बन्ध हुन्छ भन्ने कस्तो संस्कार हो।
अझै पनि भावुक हुँदै हुनुहुन्छ है, के भन्नुहुन्छ?
एकदमै राम्रो लाग्यो होइन।
के कुराले चाहिँ मन छोयो हजुरलाई?
मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो सानो उमेरमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टेजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो, अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन छ, यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरू माया पिरतीको कुरा गर्ने अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
ओके, के कुराले अझ विशेष गरी तपाईँ हुन त तपाईँलाई मम्मीको याद आयो होइन बढी,
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। त्यो सबै देखाएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफूलाई नै भेट्नुभयो कहीँ कतै?
हजुर, अब मलाई पनि अब हुन्छ नि त कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै आफूले राम्रो गर्दा गर्दै घर परिवार आफन्तहरूले कहिलेकाहीँ गरेको हेला त्यो व्यवहारहरू, ती व्यवहारहरू चाहिँ ठ्याक्कै जस्ताको तस्तै देखिरहेको थिएँ। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूले चाहिँ जस्तो यो पीडाबाट मुक्ति पाउन अब नभोग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा खासै हो बच्चा, बाबा मम्मी प्यारेन्ट्स सबैले हेर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले पनि मम्मी बुवाहरूलाई हामीले केही भन्यौँ भने उनीहरूले कति चित्त दुखायो होला भनेर कति मन दुख्छ। तर अहिलेको बच्चाहरूलाई त्यो छैन, मोबाइलमा ध्यान छ, अन्त अन्त नै ध्यान छ उनीहरूको, बढी चाहिँ मोबाइलतिर नै बढी व्यस्त हुन्छन्, घुमफिरमा बढी रमाउँछन्। बाबा मम्मीको त्यति महत्त्व थाहा छैन अहिलेको बच्चालाई। यो फिल्म हेऱ्यो भने चाहिँ सायद बच्चा आमा बाबा सबैजना बसेर हेऱ्यो भने चाहिँ बाबा मम्मीको महत्त्व कति रहेछ, एउटा बाबा मम्मीले कति सङ्घर्ष गरेर हामीलाई यहाँ पुर्याएको रहेछ भन्ने कुरा पनि उनीहरूलाई प्रष्ट हुन्छ। अनि प्लस अब बाबा मम्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले पनि काठमाडौँमा भव्य महलहरूमा बिहा गरेर छोरीहरूलाई गाडी जग्गा दाइजो दिने ठुला घरानिया परिवारहरूको त्यो ट्रेन आइसकेको छ। तर गाउँ गाउँमा यो समस्या जस्ताको तस्तै जिउका त्युँ छ। अझै पनि 27% महिलाहरू हिंसामा छन्। एउटा छाउपडी प्रथाको सिनले पनि मलाई एकदमै भावुक बनायो। मिन्स हुँदाखेरि बार्नु पर्दैन भनेर अहिले हामी मन्दिर पनि जान थालिसकेका छौँ चोखो लुगा लाएर। तर एउटा गाउँमा कति धेरै पीडा छ, एउटा केटी मान्छेलाई न खान पाउँछ न के गर्छ। एउटा केटा मान्छेसँग गाउँमा घाँस काट्न जाँदाखेरि त्यो मुने भन्ने सिनमा पनि उसँग केही पनि हुँदैन। मुनेले त उसलाई उसको इज्जत जोगाउनको लागि कति मेहनत गरे हुन्छ, तर त्यही मुनेसँग बात लगाइन्छ। केटी मान्छेले चाहिँ केटासँग खुलेर बोल्न पाइँदैन, उनीसँग बोलाउँदैमा केटासँग बोल्दैमा केटीको अनैतिक सम्बन्ध हुन्छ भन्ने कस्तो संस्कार हो, यो पनि मलाई मन परेन होइन। धेरै जस्तो कुराहरू चाहिँ एकदमै हार्ट टच भयो मलाई चाहिँ। म पनि छोरी हो कसैको, मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। फेरि पनि दोहोऱ्याउँछु, मलाई अरूले भन्दाखेरि मलाई कहानी के कथा भने होला सुन्न चाहदिनँ थिएँ, तर आज यो फिल्मले मेरो मम्मीलाई सम्झेर पनि म धेरै रोएँ। यो फिल्म साह्रै राम्रो लाग्यो मलाई।
तपाईँको चाहिँ छोराछोरी के के छन्?
मेरो एउटा छोरा छ, मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला। मेरो छोरा मात्र छ, छोरी छैन। आज साथमा मेरो श्रीमान पनि हुनुहुन्छ। हामी दुवैजना आएको भरेको सोमा हामी 50-60 जना फ्यामिली नै आउँदैछौँ। हामीसँग माननीयज्यूहरू पनि आउँदै हुनुहुन्छ। धेरैजनाले हामी यो आज हामीले टिकट हिजो बुक गरिसकेका छौँ। एकदमै राम्रो हेर्नै पर्ने, यसलाई चाहिँ हजुरहरूले सामान्य रूपमा नलिदिनु होला। धेरै राम्रो, धेरै मार्मिक फिल्म छ। उहाँ पनि सँगै हुनुहुन्छ। आज भरे चाहिँ हाम्रो मेरो छोराहरू पनि र मेरो स्टाफहरू पनि हामी 40-50 जनाले यही हलमा टिकट काटिसकेका छौँ। भरे पनि हामी आउँछौँ। यो सिनले फेरि पनि हामीलाई भावुक नै बनाउँछ। साह्रै दुःख लाग्यो यो फिल्म हेरेर।
ओके, हस्, thank you so much.
हस्, धन्यवाद।
दुःख र दर्दप्रतिको असहनीय करुणा भन्ने उहाँ त्यो जुन फिल्म अति नै मार्मिक छ कि हामीले अलिकति मात्रै देखियो। बाबा आमाको माया स्नेह प्रेम जुन अहिलेको बालबच्चाहरूले अहिले देख्न जुन कसरी के भन्ने एउटा अनुभूति दिलाउनको लागि पनि बच्चाहरूसहित पारिवारिक एकदम फ्यामिली वातावरणमा बसेर हेर्नुपर्ने फिल्म छ। अति नै मेहनत गर्नुभएको छ। यो किसिमको फिल्महरू पनि आगामी दिनमा बन्नुपर्छ। किन भन्दा आजका हाम्रो यो जुन यङ जेनेरेसनहरू छन् अहिलेको एकदम हाइफाई र जुन माया प्रेम सद्भाव के हो, अलिकति बाबा आमाप्रतिको जुन माया स्नेह कुन किसिमको हुन्छ र अर्को घरमा गएर पाउनुपर्ने त्यो घरले दिँदा दिँदै माया दिँदै दिँदै पनि त्यो मायाको कमी हुन्छ र यसमा त त्यो कमी छ जो अर्काको घरमा गएर गरी खान पर्ने जुन बाध्यता छ महिलाहरूको, योलाई पनि एकदम स्पष्ट सरल भाषामा देखाइएको छ, देखाउन खोजिएको छ। यो हेरेर एकदम खुसी लाग्यो। म हेरिरहेको थिएँ, मेरो पछाडिपट्टि यतापट्टि रोइरहनु भएको थियो, तर म झ्याप्प आँसु त आउँदैन मलाई, तर मलाई पनि ढुक्क त मन भइरहेको थियो। किन भन्दा म मेरो दिदीको बिहामा पनि म बेसरी रोएको हो कि त्यति बेला, किन भन्दा एकदम घरको दिदी बहिनी चेलीलाई बिदाई गर्दाखेरिको पीडा जुन अरूलाई देखाउन आँसुभन्दा पनि त्यो झरेको हुन्छ, त्यो चाहिँ आज मलाई कता कता मेरो दिदीको बिहाको पनि मलाई एउटा चाहिँ झल्को आयो। त्यति बेला मेरो रुवाईको आज म रोकेँ, तर मेरो म्याडम चाहिँ उहाँलाई पनि ढुक्क ढुक्क भइरहेको थियो। र फिल्म एकदम राम्रो छ, यसको शुभकामना छ। फेरि आगामी दिनहरूमा पनि अझ मेहनत गर्दै यो इन्टायर टिमले अझ मेहनत गरेर राम्रा फिल्महरू दिनुहुनेछ र आगामी दिनका हाम्रा जुन यङ जेनेटिक हाम्रा नानी बाबुहरू छन् उनीहरूलाई पनि यो सन्देशमूलक आफ्नो प्यारेन्ट्स होइन, आफ्नो अभिभावकहरू र यिनीहरूको माया कस्तो हुन्छ उनीहरूले देखेका छैनन् र पछि फेरि आमा बाबु बनेर उनीहरू पछि देख्दाखेरि आगामी त्यो उनीहरूको बच्चाहरूले आफूभन्दा सानोलाई कसरी माया गर्ने भन्ने किसिमको त्यो देखाउनको लागि पनि एकदम परिवार बसेर आएर हलमै आएर हेरिदिनु भयो भने एकदम म अनुरोध गर्न चाहन्छु, हलमा आएर हेर्ने खालको फिल्म छ।
हलमै आएर हेर्ने खालकै फिल्म छ। निकै राम्रो छ, निकै राम्रो छ।
म यति नै भने।
किनभने विवाह भन्ने कुरा आफ्नो परिपक्व भएपछि मात्रै गर्नुपर्छ। किन परिपक्व नहुँदा अहिले धेरै जसो हाम्रो अझै पनि ग्रामीण भेगमा महिलाहरू जुन फिल्ममा छ नि, जुना फिल्ममा त्यही समस्या धेरै महिलाहरू आफ्नो जीवनलाई त्याग्नै परेको छ होइन। त्यस्तो नहोस्, हामीहरू त्यसबाट हामीहरू महिलाहरूलाई हाम्रो बालबालिकाहरूलाई शिक्षित बनाएर मात्रै बिहा गरौँ। बिहा भन्ने कुरा आफू परिपक्व भएपछि मात्रै गर्नुपर्छ। अहिले धामी झाँक्रीमा लाने होइन, हामीहरू त्यस्तो भइसकेपछि हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। ठिकै छ, राम्रो छ, धेरै राम्रो लाग्यो। म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु रसाइरहेको छ कि?
होइन, म धेरै रोएँ। मेरो जुन हुन्छ नि पीडा, त्यो आमाले छोरीलाई त्यो त्यस्तो भएको बेला देखाएको त्यो पीडा, छोरीले छोरी रोएको त्यो पीडा देख्दा म धेरै रोएँ, निकै रोएको हो।
आमा र छोरीप्रतिको पीडा जुन माया।
पीडा मर्म त बुवाले बुझ्नुहुन्न कि, त्यो छोरीले नै बुझ्ने, आमा छोरीलाई नै थाहा हुन्छ, आमालाई नै थाहा हुन्छ कि त्यो कुराहरू।
तपाईँको आफ्नै पनि छोरी हुनुहुन्छ कि हुनुहुन्न?
तर मेरो छोरी छैन, तर छोरी नभए पनि आफू छोरी भएको कारणले गर्दा मलाई त्यो म धेरै भावुक भएँ।
मुभीमा जस्तो कतिवटा सिनमा चाहिँ एकदमै इमोसनल भएर अलिकति टिस्यु पेपर नै चाहियो तपाईँलाई।
मलाई त टिस्यु पेपर अहिले चाहियो होइन, किनभने म अहिलेसम्म हेरेको नेपाली फिल्म मुभीमा म रोएको थिइनँ, अहिले चाहिँ रोएँ म। अहिले जुन नयाँ फिल्महरू हेर्दाखेरि अहिले चाहिँ धेरै विगत 5-6 वर्ष पछाडि नै रोएको फिल्म हो यो चाहिँ।
मुभीभित्र कुन चाहिँ सिनले चाहिँ अलिक धेरै इमोसनल बनाइरहेको थियो तपाईँलाई?
मलाई त त्यो जुन पीडा उसले छोरीले आमालाई, आमालाई छोरीले आमालाई भनेको थियो नि, जुन छोरीको भाग्य यस्तै रहेछ आमा, अब जस्तो घरमा दियो त्यस्तै घरमा भोग्नु पर्ने, त्यो भन्दा त एकदम भावुक भयो, त्यस्तो भएँ म।
के भन्नुहुन्छ अब अन्य नहेर्नु, अब आजबाट चल्दैछ फिल्म होइन?
होइन, सबैजना आएर हेर्नु, सबै परिवार ल्याएर छोराछोरी बच्चाहरू ल्याएर हेर्नुपर्ने फिल्म छ। यो फिल्म कसैले पनि नछुटाउनु, राम्रो छ। ग्रामीण भेगमा घटेको जुन हामीहरूले नभोगे तापनि जुन यो समस्या मेरो हजुरआमाहरूले, मेरो आमाहरूले त भोग्नु भएको यो पीडा चाहिँ हाम्रो जेनेरेसन, नयाँ जेनेरेसनले पनि यस्तो मेरो हजुरबुवा हजुरआमा आमाले, मेरो हजुरआमाले भोग्नु भएको थियो। तर मेरो हजुरआमा यति दुःख गर्नुभएको रहेछ, यति सङ्घर्ष गरेर यत्रो हामीहरूलाई जन्म दिएर पढाएर हुर्काएर यस्तो गर्नुभएको रहेछ। अनि हामीहरू यस्तो हाइफाईमा हुर्केको छ, तर हामीहरू पनि त्यो पीडा देख्नुपर्छ, आमाको इज्जत बुवाआमाको इज्जत राख्नुपर्छ भन्न चाहन्छु।
त्यो फिल्म हेरिराख्दा चाहिँ आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो?
म धेरै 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 मिस गरेँ मेरो मम्मीलाई।
Thank you.
धेरै मिस गऱ्यौँ आमा बाबा। अहिलेको देखाउनै पर्ने फिल्म छ कि यो, अहिलेको सानो बालबच्चाहरूलाई देखेका छैनन् जो आमा बुवाहरूले कसरी हुर्काएको हुन्छ, बाबाहरूले व्यक्त गर्न सक्दैनन्, छोरीहरूले छोराहरूले आमालाई भन्छन् र बाबाले पनि त्यो अदृश्य रूपमा गर्ने माया होइन, त्यो बाबाप्रति बाबाले छोराछोरीहरूप्रति गर्ने व्यवहार माया कस्तो हुन्छ भन्ने पनि देखाउन खोजिएको छ। यो सन्देशमूलक छ, एकपटक आएर हलमा हेरिदिनुको लागि अनुरोध गर्दछु।
सबैजना आएर हेरिदिनु होला, हेर्नै पर्ने फिल्म छ।
हस्, धन्यवाद।